भएपछि जाने कहाँ त भन्दाखेरि होइन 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 होइन, त्यो कुरा हुँदैन।
अब सुशीला कार्की थिमै जाने भनेर भन्न सक्छन् नि यिनीहरू।
त्यही भएर हामी कहाँ गएको भन्दाखेरि नि राइट साइडमा इन्टरनेसनल अन्तर्राष्ट्रिय मानव अधिकार आयोग युएन जेनेभा हो, दक्षिणपट्टि नेसनल मानव अधिकार आयोग होइन, राष्ट्रिय र अन्तर्राष्ट्रिय मानव अधिकार भनेको चाहिँ नि यो घाँटीको नसा हो क्या, नसा यहाँ।
अह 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 यो साउन भदौको झरी 400 जना मिटर ब्याजे पीडित आज मानवाधिकार आयोग अगाडि छन्।
एकछिन
तपाईँलाई यहाँ घरमा नजरबन्द गरेर सरकारले राखेको छ। अब त मुख्य अभियानको अभियन्ता प्रमुख तपाईँ, अब तपाईँ नै नजरबन्द भइसके पछाडि मिटर ब्याजे पीडितहरूको बिल्ली बाट भएन दुर्गाजी?
एकछिन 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 पर्खिन्न, पर्खिन्न, होइन होइन, एकछिन एकछिन हुँदैन हुँदैन, सुन्नु न, सुन्नु कुरो। मिटर होइन, मेरो कारणले हो, मेरो कारणले कि सरकारको कारणले?
सडकमा रुँदैछन् आज मिटर ब्याज पीडितहरू, जसको कारणले भने आज तपाईँ प्रमुख नेतालाई त थुनिदियो त आज सरकार तपाईँलाई घरभित्रै।
अनि त्यो कुरा नगर्नु। धमलाजीको जस्तो एकछिन होइन, धमलाको जस्तो प्रश्न नसोध्नु न। समस्या के हो? समस्या के हो? सरकारले वार्ता गर्यो हामीसँग, पहिला चुनाव गरायो, यो लागू गर्नुपर्छ कि पर्दैन? अनि घर लिलाम गरेर त्यहाँ कस्तो मान्छे हिँडेको छन् तपाईँलाई थाहा छ? 2 वर्षको बच्चा बालक, 2 वर्षको दुधे बालकदेखि 84 वर्षको वृद्धासम्म नि खाली खुट्टा हिँडेर आएका छन्, 18 दिन 19 दिन 20 दिन लगाएर।
कारुणिक छ दृश्य हेर्दा।
त्यो दृश्यमाथि मजाक गर्ने हो, भद्दा मजाक गर्ने हो सरकारले। अनि न्यूनतम मानव अधिकार भनेको के हो? यो मानव अधिकार हो कि दानव अधिकार हो? यो मानव अधिकार हो कि होइन?
मानवाधिकार आयोग हो।
मानव अधिकार आएको भने नि शुक्रबार बेलुका गएका मान्छे शनिबार के हेरेर बस्यो, आज आइतबार लिली थापा जानुभयो। कमसेकम न्यूनतम मानव अधिकार भने मान्छेले नि खान र टोयलेट गर्न पाउनुपर्छ, दिसा पिसाब गर्न पाउनुपर्छ। त्यो त नि फाँसी भएका देशमा पनि नि अन्तिम इच्छा सोध्छ क्या, तेरो इच्छा के छ भनेर। त्यो पनि गरेका छैन यो मानव अधिकारले, लुकेर बसेका छन् यिनीहरू। यी कसका मानव अधिकार हुन्? कसका मानव अधिकार हुन् नि? मानवता नदेखाउने मानव अधिकारको बोर्ड किन राख्नु? हामीले नि देशमा मानव अधिकार अगाडि गरेर नि मानवता खोजिरहेको छ, यो मजाक गर्ने कुरो होइन।
तर सब देशमा सरकार बालेन सरकार छ देशमा।
राष्ट्रलाई नि एकछिन एकछिन, राष्ट्रलाई होइन, बालेनको कुरा छोडिदिनु न, बालेनलाई हामीले नि जिम्मेवार बनाउन खोजिरहेको छौँ। बालेनले भनेको होइन, मधेसमा गएर मधेसको जनता काठमाडौँ पशुपतिको दर्शन गर्न जाइला, अधिकार खोज्न नै जाइला भने, खोज्न नै जाइला भनेको होइन, अधिकार खोज्न यहाँ आएका छन्। त्यही भएर बालेनलाई विश्वास नगरेर नि संयुक्त राष्ट्रसङ्घ अगाडि नि हामीले जानी जानी यो चाहिँ घाँटी हो, घाँटीमा लगेर समाएपछि लाइनमा आउँछ भनेर लग्यो।
अब जनताको प्रिय गृहमन्त्रीले हो खासमा न्याय दिने यो सम्बन्धमा होइन।
यो सम्बन्धित गृहमन्त्रीले होइन, यो गृहसँग जोडिएको कुरा छैन।
सुदन गुरुङसँग जोडिएको विषय छैन।
तपाईँहरू पनि केटाकेटी हुनुहुँदो रहेछ। सुदन गुरुङको काम त के हो थाहा छ?
देश दौडा गर्नुभएको छ गृहमन्त्री,
त्यो देश र सुदन गुरुङको कुरा छोड्नु न, यो निकास दिनेको अर्थसँग जोडिएको, अर्थमन्त्री र नि प्रधानमन्त्रीले हो,
पैसोसँग जोडियो यो।
हो अर्थसँग जोडिएको। अब प्रधानमन्त्री बस्नुपर्छ, अर्थमन्त्री बस्नुपर्छ, मानव अधिकार आयोगको आयुक्त बस्नुपर्छ, सर्वोच्च अदालतको न्यायाधीश बस्नुपर्छ, सम्माननीय न्यायाधीश बस्नु, सबै
आन्दोलनरत पक्षधरबाट तपाईँ पनि त बस्नु पर्यो।
होइन। हामी बस्छौँ, हामी बस्छौँ। मानवता के रहेछ, गरिबी के रहेछ र राजनीति के रहेछ सिकाइदिन्छौँ।
तर अब तपाईँलाई घरमै थन्काइसके पछाडि अब आवाज विहीनहरूको आवाज दुर्गा पिञ्जराभित्र आज
तेरिका मलाई घरमा मलाई थन्का एकछिन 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 एकछिन, यो मैले त्यहाँ गएर कराए पनि यही आवाज जाने हो, यसैबाट यहाँ पनि आवाज जान्छ नि। तपाईँहरू हो नि त आवाज पुर्याइदिने, तपाईँहरू त हो नि त, अब माध्यम भयो नि त।
यो त एउटा माध्यम भयो। भौतिक उपस्थिति अझै ठुलो अर्थ राख्छ नि तपाईँ।
होइन लाग्छ म कुनै टाइम जान्छु, यसले रोकेर कतिन्जेलसम्म रोक्दो रहेछ, रोकोस् न यो सरकारले। किनभने तपाईँलाई एउटा कुरो थाहा छ, जो राष्ट्रवादी छ नि यो देशमा, हेर्नुहोस् राजा वीरेन्द्रको के भयो, मदन भण्डारीको के भयो र इमरान खानको के भयो आज है। म पनि एउटा राष्ट्रको लागि लडेको मान्छे हो, गरिबको लागि लडेको मान्छे हो। यसले मलाई राख्दा राख्दा यिनीहरूले नसकेर केपी ओली, सुशीला कार्की, अहिले बालेन सरकार, केपी ओलीले पनि मलाई नजर ऊ त्यतिखेर प्रचण्डले नजरबन्द राखेको थियो, त्यस पछाडि केपी ओलीले पटक पटक थुन्यो, त्यस पछाडि बालेनले थुन्यो, सुशीलाले थुनिन्, त्यहाँबाट बालेनले थुन्यो। अहिले नसकेर मलाई के गरेको छ भन्दा होम एरेस्ट गरेको छ, नजरबन्दमा राखेको छ। बाहिर पुलिसहरू देख्नु भएको छ, अहिले मलाई निस्किन दिँदैन
तीन तहको सुरक्षा प्रोटोकल पार गरेर आउनु पर्यो तपाईँलाई भेट्न।
छ, ठिक छ। त्यो पर भनेपछि नि यिनीहरूको हालत के होला त? तर मलाई एउटा ढुक्क के भएको छ भनेदेखि हिरासतमा बस्नु परेको छैन, मेरो खर्च जोगिएको छ। सर्वोच्चमा रिट हाल्न जानु पर्थ्यो, वकिल लाउनु पर्थ्यो, त्यो जोगिया छ, हो त्यो जोगिया छ नि त। 2-4 लाख रुपियाँ पैसा त्यो खर्च हुन्थ्यो, त्यो भएन।
राति भर्याङ हालेर जानुहुन्छ?
त्यो उटपट्याङ कुरा नगर्नु न, त्यो उटपट्याङ कुरा भयो कि एउटा पत्रकारले सोध्ने राति भर्याङ हालेर म थुनिएको मान्छे नि, कसरी म भर्याङ जादुगर हो र म भर्याङ हालेर जाने, उडेर जाने होइन नि।
खै संवेदनशील हो,
तर एउटा कुरो, म यहाँ भए पनि, म नजरबन्दमा भए पनि मेरो मन नि पुलचोकमा छ, मेरो मस्तिष्क पुलचोकमा छ। म राति यहाँ सुते पनि नि तिनै नागरिकहरूसँग पुलचोकमा छ, मिटर ब्याजी पीडितहरूसँगै मेरो मन त्यहाँ छ।
मिटर ब्याजी पीडितसँगै छ।
यति कुरा बुझ्नु। र मैले के भनेको छ त्यहाँ चेलीबेटीहरूलाई नि, तपाईँहरू शरीरमा पेट्रोल नखन्याउनुहोस्, आगो नलगाउनुहोस्, आत्मदाह नगर्नुहोस्, विष नखानुहोस्, झुनिएर नमर्नुहोस्, परिवार विखण्डित नहुनुहोस्। एक दिन हाम्रा राम्रा दिन आउँछन्, तपाईँलाई म भनौँ आउँछन् हो।
सबैले न्याय पाउने दिन आउँछन् एक दिन।
त्यसले गर्दाखेरि तपाईँहरू नआत्तिनुहोस्।
आश्वस्त बनाउनु भएको छ सबैलाई।
आश्वस्त बनाएका छन् र दिदीबहिनी त्यहाँ बसे। र अहिले यो मानव अधिकार आयोगले के गर्यो तपाईँलाई थाहा छ?
के गर्यो मानव अधिकार?
कमसे कम पनि न्यून यो मानव अधिकार रहेछ कि के रहेछ? अब मान्छेले बोल्न थाले नि, मानव अधिकार के रहेछ भनेर चिनाइदिन खोजेको क्या मैले। प्रधानमन्त्रीहरू त चिनाइदिएँ, केपी ओली, सुशीला कार्की, प्रचण्डदेखि लिएर हाम्रै अभियानको जगमा जेन्जी मुभमेन्ट भएको चिनाइदिएँ, बालेन सबै चिनिसकेर रवि लामिछाने। अब मानव अधिकार के रहेछ त भनेर त चिनाइदिएको क्या मैले। अब आज बेलुका र भोलिसम्म हामीसँग 12 बजीसम्म वार्ता भएनछ भने हामी यो नेसनल मानव अधिकारसँग हामी सरोकारै राख्दैनौँ। यो जागिर खाने एउटा झुन्डहरूको एउटा बथान हो, एउटा झुन्ड हो जागिर खाने। यो जागिरहरूको हामी अन्तर्राष्ट्रिय मानव अधिकारमा जान्छौँ, उत्तरपट्टि युएनएससिआरमा जान्छौँ।
अन्तर्राष्ट्रिय मानवाधिकार आयोगमा जानु।
किनभने युएनएससिआरले त यिनीहरू त शरणार्थी हुन् नि त, घर जग्गा छैन नि त। त्यही भएर युएनएससिआरको अगाडि आएर बसेको व्यवस्था गरिदिनुहोस् है भनेर मैले के बुझेको भने 1992मा भुटानीहरूलाई खेद्दाखेरि हामी सबै लागेर युएनएससिआर एलडब्लुएस, लुथरन एलडब्लुएस भन्छ नि, ओ के लुथरन बसेका थिए नि, त्यतिखेर युएनएससिआरले नै व्यवस्था गरेको थियो शरणार्थीहरूको।
मोरङ र झापामा आएर बसेको हो।
अब हामी युएनएससिआरको मातहतमा यी त नेपाली यसले पुनर्वासको व्यवस्था गर्नु पऱ्यो नि।
तेस्रो मुलुक पुनर्वासको व्यवस्था पनि उनीहरूले नै गर्छ।
त्यसले गर्दा त्यो चाहिँ कस्तो घाँटी हो थाहा छ? घाँटी सर्वोच्चका न्यायाधीश पनि बस्ने ठाउँ ती हो, उच्च अदालतका न्यायाधीश 40-45 जना बस्ने ठाउँ पनि ती हो, युएनएससिआर अन्तर्राष्ट्रिय मानव अधिकार पनि ती हो र राष्ट्रिय मानव अधिकार पनि ती हो, मन्त्री क्वार्टर पनि ती हो। त्यसले गर्दाखेरि अब बुझ्छन् होला नि मान्छेले, यो माइती घरमा गएर रमिता देखाउनु। त्यही भएर मैले ती लगेको बुद्धि पुर्याएर। अनि अहिले मलाई सिडिओले के भने थाहा छ, मसँग आज सिडिओसँग कुरा आयो, दुर्गाजी त्यो त निषेधाज्ञा क्षेत्र अरे, कहिले गरेको थियो त्यहाँ भनेर भनेको।
के आयो सिडिओबाट खबर?
आजसम्म सुनेको थिएन निषेधाज्ञा भनेर सुनेको थियो। काठमाडौँ उपत्यकामा, यो काठमाडौँ भ्यालीमा हुन्थ्यो, ललितपुरमा त निषेधाज्ञा भनेर सुनेको थिएन।
हो।
कि अहिले लगाएर हटाउने भने अर्कै कुरो, हटाउने अर्कै कुरो। अलिकति लाज राख्नुहोस् सिडिओ साहब, लाज। तपाईँलाई पनि तिनै महिला जस्तो आमाले जन्माएको होला, तपाईँको आमालाई गएर सोध्नु होला एकपल्ट के भन्नुहुन्छ आमाले, आमा मैले आज गरिब पीडित महिलाहरूलाई लखेटेर आएँ भनेर भन्नु होला। तपाईँले तपाईँको आमाले के भन्नुहुन्छ? आमालाई मैले ठुलो काम गरेर आएँ, बालेनले देश बनाउँछ आमा भन्थ्यो नि रवि लामिछानेले, हो आमालाई गएर भन्नु आमा मैले भूमिविहीन गरिबहरू महिलाहरूलाई लखेटेर आएँ आमा भनेर भन्नु।
रवि लामिछानेले भन्नुहुन्थ्यो जनकपुरको सभाबाट
भक्तपुरको सिडिओ, त्यहाँ ललितपुरको सिडिओले
रवि लामिछानेले आमा बालेनले देश बनाउँछ भनेको सम्झिनु भएको छैन? तपाईँलाई विश्वास छैन?
बनायो त जम्मै। अहिले ग्यासका सिलिन्डर अहिले त सरकारले के गर्नु थालेछ थाहा छ? फ्री बाँड्छ जस्तो कोटा लगाएछ। आज फलानु ठाउँमा घन्टेका उयोहरू हाल्न थालेछन् फेसबुकमा, आज सरकारले फलानु ठाउँमा ग्यास बाँड्दैछ अरे, फ्रीमा बाँड्दैछ जस्तो।
अब बालेन सरकारको काम ग्यास बाँड्ने।
ग्यास बाँड्ने बालेन सरकारको काम फलानु ठाउँमा ग्यास बाँड्ने। उसका जुन छन् नि गाली गर्ने ती भरौटेहरू, भरौटे ती घन्टे ग्याङहरू के लेख्न थालेछन् थाहा छ अहिले?
तपाईँ कहिलेकाहीँ घन्टे ग्याङ पनि भन्नुहुन्छ।
फलानु ठाउँमा ग्यास कोटा बाँड्दैछ अरे, फ्री बाँडे जस्तो नि ग्यास। ल अब त्यहाँ पुग्यो सरकार।
अब हिन्दू राष्ट्र र संवैधानिक राज संस्थाको मुद्दा, अहिले हिन्दू राष्ट्रको एजेन्डा अब संस्थापन इतरको काङ्ग्रेसले पनि उठाउन थाल्यो। शङ्कर भण्डारीले त सभामै भन्नुभयो राज संस्था र हिन्दू राष्ट्रका मामलामा हामी क्लियर कट हुनुपर्छ भनेर भन्नुभयो। शेरबहादुर देउवाले पनि म हिन्दू हो, म हिन्दू भन्नुभयो। यो के भएको काङ्ग्रेस?
काङ्ग्रेस केही भएको होइन, काङ्ग्रेस अब सही लाइनमा आयो, बल्ल बिपीको लाइनमा काङ्ग्रेस आयो।
शेरबहादुरहरू बल्ल लाइनमा आए।
लाइनमा आए, मेरो मुद्दामा आयो नि त। मैले हिजो हिन्दू भन्दाखेरि शेरबहादुरहरू होइन, शेरबहादुर अनि हाम्रो प्रचण्ड केपी ओलीहरू नि मलाई मार्न खोजेको चैत 15 गते।
अन्तरिम संविधानमा धर्मनिरपेक्ष बनाउनु त तपाईँकै छिमेकी कृष्ण सिटौला झापावासी।
अनि के सिटौला त हुन् कि, तर छोडिदिउँ न। तर अहिले आएर चाहिँ नि बुद्धि आयो नि त। मैले अस्ति के भनेको थिएँ, काङ्ग्रेसले हिन्दू राष्ट्र र राज संस्थाको मुद्दा बोकेन भने काङ्ग्रेस उठ्दैन भनेको थियो। कमसेकम आज शेरबहादुर देउपाले लटिँदै उठ्दै पनि हिन्दू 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 भनेछन्।
भनेपछि काङ्ग्रेस ट्र्याकमा आयो अब।
काङ्ग्रेस त मेरो लाइनमा आइगयो नि। भनेपछि को दूरदर्शी रहेछ? दूरदर्शी काङ्ग्रेस, एमाले, माओवादी, बालेन रहेछन् कि रवि लामिछाने रहेछन् कि दुर्गा प्रसाई रहेछन्?
यो पछिल्लो समय जसरी राज संस्था र हिन्दू राष्ट्रको मुद्दा जसरी जोडतोडसँग उठिरहेको छ, अब बालेन पनि असफल भएन, राजा नै ल्याउनुपर्छ भन्ने एउटा ठुलो जमात देखिएको छ। यो के भइरहेको छ दुर्गाजी यो देशमा?
होइन, यो त यस्तो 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 बालेन त असफल भइसक्यो त। अनि ग्यास दिन नसक्ने सरकार भनेपछि नि ल, मानव अधिकारको न्यूनतम मापदण्ड भनेको भात पकाएर खाने ग्यास हो नि त।
हो
त्यो नै हाहाकार छ, त्यो नै हाहाकार हो। ल बिजुली गाडी त अलिअलि चल्ला नि बिजुली बालेर,
हो, यस्तै बर्खा लाएर बाढी आएर ड्याम भत्क्यो भने बिजुली पनि
त्यो पनि के गर्छ भनेपछि एउटा कुरो के बुझ्नु पर्यो भने नि, विकासको नाममा जिरो। आज 1600 पर्ने चामल 2500 पर्न थाल्यो, सबै कुरामा ट्याक्स
दाल महँगिएको छ, तेल महँगिएको छ।
होइन, सबै कुरा। अब तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने दसैँ सुमनमा हेर्दै जानुहोस् के हालत हुन्छ।
यो पटक दसैँ मनाउन नेपाली जनताले सक्छन् कि सक्दैन? तिज दसैँ
कहाँबाट तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने दसैँमा त यो खसीको मासु 2000 रुपियाँ किलो पुग्छ,
2000 रुपियाँ किलो।
किलो 2000 रुपियाँ किलो। ढुवानी भाडा लागेन त्यत्रो, तेलको भाडा 100 बढेपछि के हुन्छ? त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने हिजो 100 रुपियाँमा आउने चिज आज 200मा आउँछ ढुवानी भाडा, भनेपछि बढ्यो कि बढेन? त्यसले गर्दाखेरि सबैभन्दा ठुलो कुरो के बुझ्नु पर्यो भन्दाखेरि हामी राजनीतिक मुद्दाभन्दा पनि नि यी लघुवित्त पीडित, सहकारी पीडित आज मानवाधिकार अगाडि आएर आज 3 दिनदेखि बसेका छन्, 22 दिनदेखि हिँडेका, 2 वर्षको दुधे बालकदेखि 84 वर्षसम्मको आमा खाली खुट्टा आएका छन्, तातो पिचमा उफ्रिँदै।
कारुणिक छ दृश्य,
कारुणिक दृश्य छ। यसमा नि मैले अब यहाँबाट भन्दैछु सुशीला कार्कीलाई पनि भन्छु, तपाईँले गरेको ऊ पूर्व प्रधानमन्त्रीलाई तपाईँ पनि जानुहोस् एकपल्ट,
नभए विज्ञप्ति भयो निकाल्नु पर्यो।
विज्ञप्ति भए पनि निकाल्नुहोस्। सुशीला कार्कीज्यू महिला हुन् हो। म अर्को कुरो भन्छु, विद्यादेवी भण्डारी तपाईँ राष्ट्रपति हुनुभएको मान्छे, तपाईँ पनि एकपल्ट सहानुभूति देखाउन महिलाहरू जानुहोस्। अर्को कुरो म हिमानी शाहलाई पनि भन्छु, अधिराज कुमारी हिमानी शाहलाई तपाईँ पनि सहानुभूति देखाउन तपाईँ जानुहोस् त्यहाँ, कि नारीहरू आएर भोकभोकै बसेका छन् हो। सक्नुहुन्छ हिमानी ट्रस्टबाट,
ए हिमानी शाहलाई पनि आग्रह गर्नुहुन्छ।
हिमानी ट्रस्टबाट एउटा खाना केही लिएर जानुहोस्, सक्नुहुन्छ भने। मैले अब कति भन्नु, मनिषा कोइरालाज्यू, हिरोनी एक्टर मनिषा कोइरालाज्यूलाई पनि जानुहोस् भन्छु, जानुहोस्। हरिवंश आचार्य, मदन कृष्ण श्रेष्ठहरूलाई पनि भन्छु, तपाईँहरू जानुहोस् है। सबै डाक्टर सुरेन्द्र केसी, जो राम उप्रेती, डाक्टर राम उप्रेती जो हुनुहुन्छ नि, भीम उपाध्याय, न्यायको पक्षधर जो बोल्नुहुन्छ नि, तपाईँहरू जानुहोस्, हेर्नुहोस्, उहाँहरूको कुरा सुन्नुहोस्, जानुहोस्।
श्रम पिता हर्क साम्पाङ।
त्यही त हर्क साम्पाङ जानुहोस्। र सम्पूर्ण जुन छ नि त्यहाँ सांसदहरू, तपाईँहरू पनि जानुहोस्। मलाई त थुनेको छ, मेरो मन त्यहीँ छ, मलाई यहाँ थुने पनि है।
तपाईँलाई यो नजरबन्द राख्नुभन्दा अगाडि केही इन्फर्मेसन भयो कि अघोषित रूपमा नजरबन्द गर्यो दुर्गाजी तपाईँलाई?
अघोषित रूपमा इन्फर्मेसन दियो भने हल्ला हुन्छ भनेर अघोषित रूपमा
ए प्रहरीले कुनै पत्र सत्र तपाईँलाई बुझाएको छैन नजरबन्द गरेको, होम एरेस्ट गरेको?
छैन, मलाई यहाँबाट जानै दिँदैन। होम एरेस्ट मलाई जान दिँदैन,
ए यहाँबाट गेटबाट बाहिर निस्किनै दिँदैन, Not allowed.
दिँदैन। तपाईँलाई यहाँबाट अब हामीले उ गर्नु पऱ्यो भने फेरि हिरासतमा लानुपर्छ भनेको छ। अनि म किन हिरासतमा जाने, बरु मलाई त्यहीँ ठिक छ।
त्यहीँ घरमै बस्नुहोस्, होइन भने हिरासतमा बस्नुहोस्।
मैले यो फेसिलिटी त पाएको छु नि त।
अप्सन बाहिर हिँड्ने अप्सन छैन तपाईँलाई।